ल, आज यो विरोध कार्यक्रममा डीएसपी साहब आफै आएर हातपात सुरु गर्नुभएको छ। हातपात सुरु गर्नुभएको छ डीएसपी सर आफैले। प्रहरीले आफै हस्तक्षेप गरेको अवस्था छ। प्रहरी आफै हस्तक्षेप गरेको अवस्था छ। यो के को ठेला ठेल, आमामामा, प्रहरी आफै हस्तक्षेप गर्न आइसकेको अवस्था छ। ठेला ठेल, यहाँ साथीहरूलाई ठेला ठेल प्रहरी। ए ल ल, आमामामा, यो डीएसपी साहब आफै आएर ठेला ठेल सुरु गर्नुभएको छ यहाँ। प्रहरीद्वारा बल जफ्ती, गाडीमा हाल्ने प्रयास भइरहेको छ प्रहरीद्वारा। कालो झन्डा देखाएको र प्रधानमन्त्रीको विरोध गरेको न्युमा गाडीमा जबरजस्ती हालेर प्रयास भइरहेको छ प्रहरीले।
अनि शान्तिपूर्ण रूपमा विरोध गर्न
होइन, तपाईँहरूको ओलीलाई छोएको छ हामीले छुनु पर्यो त्यसलाई। होइन, त्यसलाई छुनु पर्यो, हामीले छुन सक्दैनौँ भनेको त्यसलाई हामी। होइन, त्यो ओलीलाई छुन सक्दैनौँ हामी, साँच्चै छुनु पर्यो भने।
खोज्नु भएको चाहिँ के हो? हामीले विरोधै गर्नु पाउँदैनौँ।
हामीले सिम्बोलिक मात्रै दिइरहेको छौँ, विरोध गरेको सिम्बोलिक हो।
होइन, कसरी हामीले अहिले हामी त आएपछि गर्दैछौँ। हामीले हातमा हाम्रो ढुङ्गा छ, हातमा हाम्रो ढुङ्गा छ, लाठी छ। तपाईँले गर्नुभयो त के?
होइन, एउटा कालो झन्डा
लु पक्रिनु, सबैलाई पक्रिनु।
होइन, लप्पै खेल्ने भने चाहिँ लप्पा खेल्नुमै अब लु घोषणा गरौँ कि लप्पै खेल्ने लो, के प्रहरी संरक्षण लापा खेल्नु पर्यो हामीले अब?
होइन,
यो ओलीलाई छुन हामी सक्दैनौँ।
अधिकार स्वरूप हामी आएको छौँ।
यो कहाँको शासक हो यो चुतिया यार?
के भएको अहिले खासमा?
होइन, हामी शान्तिपूर्ण ओली विरोध गरेको हामीले।
उहाँहरूले झन्डा खोज्नु भयो,
झन्डा त सबै खोजिसक्यो नि, हेर्नु दमन गर्न आइरहनु भएको छ नि। हामी त गएको छैन त म भर तिहार।
कालो झन्डा देख्नै नहुने हो,
नदेखाउनु भने त रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ सबै खोसाएको छैन त, यहाँ त उहाँहरूको दमन हेर्नुहोस् त। के हामी प्रहरीसँग लापा खेल्नु पर्यो?
गणतन्त्र आएको छ मुलुकमा भने हामीलाई पनि हाम्रो आवाजहरू सडकमा उतार्न तपाईँ किन दिनुहुन्न? हामीले किन विरोध गर्नु पाउँदैन त? होइन नि।
कालो झन्डा सहित विरोध प्रदर्शन भइरहेको छ। प्रहरीले धरपकड सुरु गरेको छ। प्रहरीले धरपकड सुरु गरेको छ। कालो झन्डा नदेखाउने कुरोमा प्रहरीले धरपकड सुरु गरेको अवस्था छ। नेपाल प्रहरीबाट धरपकड, प्रहरीले धरपकड सुरु गरेको छ। गाडीमा हाल्न खोजिरहेको छ कालो झन्डा देखाएको न्युमा।
के जबर गर्नु छ?
हामी चिन्छौँ तपाईँको अनुहार पनि, फेरि तपाईँहरू नेपाली हो, हामी नेपाली हो। तपाईँहरूले राम्रो गर्नुहोस्, तर जबरजस्ती गरियो भने यो राम्रो हुँदैन।
प्रहरीले कालो झन्डा खोज्ने प्रयास गरिरहेको छ र विरोध प्रदर्शन भइरहेको छ। यो अवस्थामा थोरै धरपकड पनि भइरहेको छ, धरपकड पनि भइरहेको छ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हेलो
कोशी नाम खारेज खारेज खारेज।
हेलो,
कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ।
म यहाँ चोकमा
पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचान विरोधी केपी शर्मा ओली होसियार, होसियार, होसियार।
ल अहिले गर्छु म।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीका नायक केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारको नायक केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। केपी चोर देश छोड, देश छोड, देश छोड। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारको नायक केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरूको नायक केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर। पहिचान विरोधी केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पहिचान विरोधी केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरूको नायक केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरूको नायक केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोशी नाम खारेज गर, खारेज गर, खारेज गर। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ। कोशी नाम मान्दैनौ, मान्दैनौ, मान्दैनौ।
शर्मा ओली आफ्नो गृहनगर झापाको दमकमा बनेको भ्यू टावर 86 अर्ब लागतमा बनेको भ्यू टावर उद्घाटनको लागि आउँदै गर्दै हुनुहुन्छ र यसै क्रममा आज दमकको चोकमा यहाँनिर केही विरोध कार्यक्रम पनि हुने प्रबल सम्भावना भएकोले गर्दाखेरि यहाँ पहिचानवादी प्रदर्शन हुने र कालो झन्डा देखाउने नेपाल सरकारलाई डर भएपछि उहाँहरूले बाक्लो रूपमा प्रहरी प्रशासन सशस्त्रहरू लगायत नेपाल आर्मी र सिआइबी टोलीहरू खटाउनु भएको छ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ कालो झन्डासहित पहिचानवादी साथीहरू उपस्थित भइराख्नु भएको छ र यसै क्रममा त्यहाँ प्रहरीहरू पनि एकदम बाक्लो रूपमा उपस्थित भइराख्नु भएको छ।
हामी तयारी गर्छौँ।
किन काट्दैन?